This program is powered by
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with
Let Me In Korean Aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.
कार्यक्रमको चालु श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। साथमा छु एलपी शर्मा पङ्गेली। दर्शक महानुभाव, चिर प्रतीक्षित फागुन 21 को चुनाव अब केही घन्टा कपल अफ आवर्समा सुरु हुँदैछ, जसले नेपालको राजनीतिलाई एउटा दिशानिर्देश गर्नेछ पनि भनिएको छ। दिशानिर्देश गर्छ, अब स्पष्ट रूपमा चाहिँ कुनै पार्टीको बहुमत आउँछ अथवा यसले नेपाली राजनीतिलाई एउटा नयाँ मोडमा लिएर जान्छ अथवा पुरानो जस्तै स्थिति र गज्याङ गुजुङ र गन्जागोलको स्थिति हुन्छ। त्यो त मतदाताहरूले मतदान गरिसकेपछि निर्क्यौल हुने कुरा भयो। अर्कोतिर फेरि अर्को चाहिँ यो एक हप्ता जति भइसक्यो, कमसेकम इजरायल र अमेरिकाको संयुक्त सैनिक आक्रमणबाट जुन इरानमा मारिएका धार्मिक नेताको मृत्यु, साथमा अरू वरिष्ठ नेताहरू मारिएको पनि एक हप्ता भइसकेको छ। त्यसपछि इरानले पनि जवाबी कारबाहीमा मध्यपूर्वका विभिन्न स्थानहरूमा अमेरिकी सैनिक अड्डाहरूमा चाहिँ आक्रमण गरेर त्यस लक्षित आक्रमण गरेको छ। उता हेजबुल्लाह पनि आक्रमणमा ओर्लिएको छ, उता इजरायलले पनि अरू थप आक्रमणहरू गरिराखेको स्थितिमा मध्यपूर्वमा प्रशस्त तनाव छ र स्ट्रेट अफ हर्मुज पनि बन्द भएको छ, जुन ऊर्जाको लागि चाहिँ यो तेल र ग्यासहरूको आपूर्ति गर्ने एसियाको लागि प्रमुख एउटा चाहिँ बन्दरगाह थियो, प्रमुख मार्ग थियो, त्यो पनि बन्द भएको स्थितिले नेपालको आर्थिक अवस्था पनि यसले सङ्कटापन्न बनाउन सक्ने भन्ने स्थिति पनि छ। नेपालीहरू मारिसकेको पनि स्थिति अवस्थाले गर्दा थप चिन्ताजनक बनाएको छ। आज यस सम्बन्धमा हामीले छलफल र कुराकानी गर्नका लागि हाम्रो साथमा हुनुहुन्छ डाक्टर प्रेमराज सिलवाल। उहाँ एक अधिवक्ता हुनुहुन्छ, संविधान र कानुनका ज्ञाता हुनुहुन्छ, कलम राम्रो चलाउनुहुन्छ र विभिन्न पत्र पत्रिकाहरू र दैनिकहरूमा उहाँको लेख आउँदै गरेको छ। यिनै विषय र प्रसङ्गलाई हामीले केन्द्रमा राख्छौँ र अन्तर्संवाद प्रारम्भ गर्छौँ। कुनै विलम्ब नगरी हामी उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
हजुर हजुर, नमस्कार।
सिधै हामी जाउँ सर, अब प्रवेश गरिहालौँ होइन विषयमा। अलिकति बढी चर्चा यो चुनावको कुरामा हामी एकछिनपछि आउँछौँ होइन। अहिले चाहिँ मैले थोरै ओपनिङमा त बताएँ, अब यो अमेरिका र इजरायलको एउटा संयुक्त आक्रमण इरानमाथि भएको र चाहिँ त्यो धार्मिक नेताहरूको लगायत वरिष्ठ नेताहरूको मृत्यु भएको पनि एक हप्ता पुग्यो होइन। त्यसपछि चाहिँ नि इरानले पनि जवाबी कारबाहीमा प्रशस्त हमला गरेको छ। उता लेबनानको हिजबुल्ला पनि उत्रिएको छ। एउटा तनावग्रस्त स्थिति भयो। अब यो चाहिँ सुरुवात र यसको अन्त्य कसरी हुने देख्नुहुन्छ? सुरुवात कसरी भयो, अन्त्य कसरी हुन्छ?
धन्यवाद हजुरलाई। अहिलेको यो भू राजनीतिको जियो पोलिटिक्सको एकदमै सर्वाधिक सेन्सिटिभ क्वेसन हो, विश्वलाई नै तरङ्गित बनाइरहेको क्वेसन हो र मुद्दा हो, बिल्कुल सर्वाधिक चासोको मुद्दा हो।
सर्वाधिक चासोको दृष्टिकोणले हेरिएको।
अब यो अहिले खास गरी 1945मा सकिएको दोस्रो युद्ध पछिको अवधिमा हेर्ने हो भने 1990 अगाडि रुस र अमेरिकाको जुन कोल्ड वार थियो, त्यसपछिको उसमा हेर्ने हो भने 2001 सेप्टेम्बर 11मा, सेप्टेम्बर 2001मा चाहिँ जुन अमेरिकी हमला भयो, अमेरिकामा हमला भयो ट्विन टावरमा, त्यसपछिको चाहिँ यो सर्वाधिक ठुलो, सर्वाधिक पेचिलो, सर्वाधिक गम्भीर खालको हमला हो यो, जसमा चाहिँ अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प जुन आएपछिको नै ठुलो हमला हो।
हो, ट्विन टावर विध्वंसकारी।
भेनेजुएलामा उहाँले गर्नुभयो, मदुरोलाई लिएरै जानुभयो राति, होइन? अब सैन्य हमलापछि लिएर गएर
ठुलो विध्वंस भएन।
ठुलो विध्वंस हुनु पाएन, ठुलो नोक्सान हुनु पाएन र भेनेजुएलाले पनि त्यसलाई प्रत्याकरणमा धेरै गएन, उसँग शक्ति पनि कम छ।
गएन।
तर इरानको चाहिँ जहाँसम्म हमला छ यो चाहिँ अलि लामो समय जाने अवस्था छ, किनभने इरानसँग तपाईँलाई ठुला चाहिँ लार्ज क्षमताका, होइन, 1600 किलोमिटरभन्दा बढी मार हान्न सक्ने खालका चाहिँ क्षेप्यास्त्र नै 3000भन्दा बढी छन्, होइन?
बढी छन् छन् छन्
आणविक देश हो, त्यस कारणले अरू मध्यम खालका क्षेप्यास्त्रहरू त हजारौँ हजार छन्।
छन् छन्।
त्यस कारणले एउटा आणविक शक्तिमा चाहिँ अमेरिका, रुस, भारत, पाकिस्तान, इजरायल, इरान यी 5-7वटा मुलुकहरूमध्ये एउटा इरान हो, होइन?
इरान हो, युरेनियम उत्पादन गर्छ।
युरेनियम उत्पादन गर्छ। अब नेचुरल रिसोर्सेसहरू पनि बढी छ र खास गरी पेट्रोलियम प्रोडक्ट्सहरूको लागि एकदम राम्रो देश मानिएकोले पनि त्यहाँ हमला भएको हो। र किन हमला गर्यो भन्ने कुरा चाहिँ खास गरी जियो पोलिटिक्समा अमेरिकी हेजेमोनी चाहन्छ, होइन? अमेरिकी राष्ट्रपति ट्रम्पको चाहिँ नारै थियो नि, मेक अमेरिका ग्रेट एगेन भनेर।
नारायण
ऊ चाहिँ अमेरिकी प्रभुत्व चाहन्छ, डोमिनेसन गर्न चाहन्छ विश्वमा, व्यापारको, भूराजनीतिको सबै क्षेत्रको भन्दा यसले चाहिँ चिन्ता चासो बढाइराखेको छ र यसको बाध्यता यहाँसम्म आइसकेको छ। र यसलाई तपाईँले कतिपय अवस्थामा चाहिँ अब यो तेस्रो युद्ध, विश्वयुद्ध प्रवेश हो त भनेर प्रश्न गरिरहेका छन्, अथवा तेस्रो विश्वयुद्धको त्रास बढ्यो भनिरहेका छन्।
को प्रवेश बिन्दु पनि हुन सक्छ।
म एउटा अन्तर्राष्ट्रिय कानुनसँग सम्बन्धित अधिवक्ता पनि, अनुसन्धान गर्ने मान्छे पनि भएकोले मैले हेर्दा चाहिँ तेस्रो विश्वयुद्ध सुरु भइसक्यो,
भन्दा हुन्छ। ए त्यो सुरु नै भइसक्यो।
सुरु नै भइसक्यो। यो कस्तो हुन्छ भने बिहेमा तपाईँलाई गाउँघरको परम्परागत बिहेमा पहिला भत्केरू आउँछ, त्यो भत्केरूसँगै केही छिनमा जन्ती आउँछ नि, होइन?
आवाज गरेर ए यो भत्कौरो त्यहाँ आइसक्यो।
भत्केरू आइसक्यो। अब तपाईँले यो युद्धमा रुस र चीन प्रवेश गर्ने बित्तिकै सबै जन्ती त्यहीँ आइहाल्छन्।
ए चिन, तर रुस र चिन त मौन छन् नि, त्यति चाहिँ स्पष्ट खुल्या छैन।
होइन, छैन, रुसले पछिल्लो विदेश मन्त्रीले पछिल्लो उसमा बोलिसकेको छ, यो चाहिँ अमेरिकी दादागिरी हो, यसलाई हामी ठुलो ठुलो हेरेर बस्न सक्दैनौँ भनेर बोलिसकेको छ।
यो ठिक भएन भन्ने
चिनले पनि गम्भीर यो चाहिँ मानवाधिकारको हनन हो, होइन?
विरोध जनाएको छ
100 चान्चुनभन्दा बढी त तपाईँको बालबालिका विद्यालयको बालबालिका मारिए,
होइन। हताहती त हजारभन्दा बेसी भइसक्यो, त्यहाँनिर बेसी भइसक्यो।
हाताहाती हजारभन्दा 700 चान्चुन उनीहरूले ल्याइराखेको छ, 743जना भनेर भनिराखेको छ अहिले लेटेस्ट बिबिसीले। तर चाहिँ हजुरले भनेको जस्तो हजारभन्दा बढी चाहिँ नागिसकेको छ।
हजारभन्दा बेसी बेसी भइसक्यो,
100 चान्चुन त बालबालिका र केटाकेटी मात्रै मारिए, होइन?
मारिसक्यो।
अब त्यो इरानको जुन इजरायल र अमेरिकी संयुक्त हमला पछि इरानले जुन प्रत्याक्रमण गर्दैछ, अहिले पनि गरिराखेको छ, त्यो अरबियन कन्ट्रीहरू धेरै देशमा चाहिँ तनावपूर्ण स्थिति बनिराखेको छ र त्यहाँ मानवीय भौतिक चाहिँ संरचनाहरूको क्षति असङ्ख्य रूपमा भइसकेको छ।
असङ्ख्य त्यो पनि इरानले पनि छानी छानी टार्गेट गरेर युएस बेस जति जति पनि चाहिँ नि यो मिलिटरी अर्गनाइजेसन्सहरू हो, इन्स्टिट्युसन्सहरू हो, तिनीहरूमा चाहिँ नि ऊर्जा उत्पादन गर्ने, ऊर्जा भण्डारण गर्ने, कहाँ कहाँ हो तिनलाई टार्गेट गरेर त उसले चाहिँ मार हानेकै छ।
त्यस कारणले यो इरान सामान्य खालको चाहिँ आणविक शक्ति राष्ट्र होइन, अलिक गम्भीर खालकै शक्ति राष्ट्र हो।
शक्तिशाली हो, एकदम शक्तिशाली हो।
र त्यो उनीहरूको फेरि अर्को कुरो हिन्दू कट्टर इस्लामिक स्टेट हो, होइन? इस्लामिक स्टेट उनीहरूले चाहिँ बरु मर्न चाहन्छ, झुक्न चाहँदैन। उनीहरूको स्कुलिङ त्यही हो, आइडियोलोजी त्यही हो।
हो
त्यस कारणले तपाईँको चाहिँ झन्डै 1980देखि हालसम्म चाहिँ 1980मा राष्ट्रपति भएदेखि 1989मा चाहिँ आयतोल्ला खोमनी त्यहाँको चाहिँ supreme leader, supreme commander of the Islamic State of Iran भयो। त्यसपछि लगातार उसले अमेरिकी चाहिँ सँग चाहिँ प्रतिरोध, द्वन्द्व, होइन, त्यो खालको चाहिँ सिँगाउरी खेल्ने भन्छ नि, त्यो हुँदै आएको थियो।
गर्दै गर्दै आफ्नो स्ट्यान्ड लिएरै बसेको।
आफ्नो स्ट्यान्ड लिएर बस्यो त उसँग उसले आणविकमा चाहिँ क्षमता विकास गरेकै छ, तेलको धनी राष्ट्र पनि हो, होइन, कुवेतमा पनि हानिसकेको छ।
हो
त्यसले गर्दा त्यो क्षेत्रको त्यो चाहिँ जुन मध्यपूर्व मध्य त्यो अरबियन राष्ट्रहरूको तेल उत्पादक राष्ट्रहरूको चाहिँ द्वन्द्वले चाहिँ यो संसारभरि असर परिराखेको छ। नेपालमा पनि पर्छै पर्दैन भन्ने मान्छेहरूको प्रश्न छ, हजुरको पनि प्रश्न हुनसक्छ, दर्शक पनि हुनसक्छ, परिसक्यो।
हो हो नेपालमा त्यही त, नेपालको त्यो कुरा त एसियामा आउने जति पनि एसियन राष्ट्रहरूमा आउने
परिसक्यो, तपाईँको रोजगारीमा परिसक्यो, ट्रेड बिजनेसमा परिसक्यो, तपाईँको चाहिँ पर्यटनमा परिसक्यो होइन, पेट्रोलियमको लाइन लाग्न थालिसकेको छ मान्छे।
पर्यटनमा परिसक्यो, रेमिटेन्समै पर्ला।
तपाईँले इरानको खास गरी अरबियन कन्ट्रीहरूको चाहिँ तेल विश्वभरि सप्लाईको क्षमता चाहिँ होइन विश्वभरि तेल पेट्रोलियम पदार्थको सप्लाईको क्षमता अरबियन कन्ट्रीहरूको मात्रै 40% रहेछ, 40% छ
त्यो स्ट्रेट अफ हर्मुज छ, त्यसमाथि स्ट्रेट अफ हर्मुजको फेरि चाहिँ उसको 20% भन्दा बढी तेलको पारवहन हुने त्यहीँबाट,
20%। अनि इन्डियन आयल कर्पोरेसन आइओसीले खरिद गर्ने तेलको चाहिँ मात्रामा 80% त्यही अरबियन कन्ट्रीबाट किन्दो रहेछ, 80%।
त्यहीँबाट त्यही स्ट्रेट अफ हर्मुजबाट,
अरबियन कन्ट्रीबाट मात्रै 80% किन्छ होइन।
हर्मुज जलडमरू
अनि अब हाम्रो नेपालको एनओसीले, नेपाल आयल निगमले किन्ने तेल 100% आइओसीबाट हो अर्थात् भारतबाट हो। अब
आयुसीबाट हो। नेपालले त आयल निगमले के भन्दैछ भने चिन्ता गर्नु पर्दैन, हाम्रो ठिक छ ठाक छ भनेर चाहिँ भन्दैछ।
त्यो परम्परागत भाष्य मात्रै हो, केही नै छैन।
त्यो त अब इन्डियामै सङ्कट भइसकेपछि त
अब यहाँ इन्डियामै सँग मैले भनिनँ, अब 80% त अरबियन कन्ट्रीबाट इन्डियाले किन्छ, हामीले 100% किन्छौँ, बाटो त्यही हो।
किन्छ, बाटो त्यही हो, बाटो त्यही हो, पारवाहन मार्ग त्यही हो,
त्यस कारणले हाम्रो सबै अहिले एयरपोर्टमा मान्छे टिकट लिएर हातमा बसेर चाहिँ कहिले फ्लाइट जाला भनेर बसिरहेका छ, उताबाट कहिले जाउँला, कहिले फर्किउँला, अथवा के होला, कहिले रोजगारीमा जाउँला, कहिले काममा जाउँला, यावत समस्या देखिसकेका छन्।
स्ट्यान्डर्ड, सबै स्ट्यान्डर्ड छ।
यो तेस्रो युद्ध विश्वयुद्ध प्रारम्भ भइसकेको छ। यो अल्बर्ट आइन्स्टाइनले एकचोटि वैज्ञानिक अल्बर्ट आइन्स्टाइनले के भनेको रहेछ भने तेस्रो विश्वयुद्ध चाहिँ दोस्रो विश्वयुद्ध पछि भनेको अल्बर्ट आइन्स्टाइनले तेस्रो विश्वयुद्ध कसरी जाला अहिले अनुमान गर्न सकिँदैन, आणविक शक्ति राष्ट्रहरू धेरै छन्, त्यस कारणले भयानक हुन्छ।
ए
चौथो विश्वयुद्ध चाहिँ मान्छेले चाहिँ लट्ठी र चाहिँ भाटाले मात्रै, घरेलु हतियारले मात्रै लड्ने देखिन्छ भनेर भनेको छ।
ए चौथोमा चाहिँ
चौथोमा किन भनेको छ भने जति पनि आणविक हतियारहरू चाहिँ यो तेस्रोमै सकिन्छ, तेस्रोमै सकिएपछि त चौथोमा केले लड्ने, त्यही घरेलु हतियार लट्ठी सट्ठी भाटाले लड्ने हो।
सबै विनाश तेस्रोले सिद्ध्याउँछ।
त्यो अल्बर्ट आइन्स्टाइनले त्यसरी भनेको छ। त्यो खतरनाकपूर्ण स्थिति चाहिँ देखिरहेको छ। यो अहिले चाहिँ अमेरिकी हमलापछि चाहिँ विश्व नै चिन्तित छ।
तर इन्डिया बोलेको छैन।
होइन, इन्डियाले त आफ्नो हेरिराखेको छ, तर चाहिँ मूल शक्ति राष्ट्र भनेको युएनको चाहिँ सेक्युरिटी काउन्सिलमा पर्मानेन्ट मेम्बरको रूपमा रहेको अमेरिकापछि रुस हो शक्तिशाली होइन। रुसले नै तपाईँको युक्रेनमा चाहिँ 2022 फेब्रुअरी 24देखि हमला गरेर चाहिँ अहिले ध्वस्त बनाइसकेको छ नि युक्रेन त होइन। अब ऊ पनि शक्तिशाली हो, चिन आफैमा शक्तिशाली हो, सेना पनि उसकै बढी छ, सबै उसको बढी छ, तर चिन चाहिँ अलिक रिजर्भेसन राखेर थोरै आफ्नो प्रगति स्थिरता विकासतिर महत्त्व दिएर त्यो चाहिँ हमलातिर आक्रमणतिर बाह्य हस्तक्षेपतिर चाहिँ कम जाने गरे चिनको चाहिँ
हो, चिन त अब इरानको पक्षमा त हुँदै हो।
प्र्याक्टिस देखिन्छ। तर चिनले पनि यो खतरनाक मानवीय सङ्कट हो, यस्तो गर्नु हुँदैन भनेर भनिसकेको छ।
साङ्केतिक होइन, अनि साङ्केतिक सहयोग त चिनले पनि गरि नै राखेको छ।
तर खतरनाक कुरो चाहिँ के भयो भने यो तुरुन्तै रोकिनेवाला छैन के।
हो हो।
इरानको त्यत्रो चाहिँ आयतुल्ला खोमेनीदेखि सबै धेरै मान्छे मारिए, शासकहरू मारिए, क्षति पनि धेरै भयो, तर उसले सरेन्डर गरेर ल ठिक छ ल म हारेँ भनेर, जसरी 1945मा चाहिँ हिरोसिमा र नागासाकीमा चाहिँ अमेरिकाले बम हानेपछि जापानले सरेन्डर गरेको थियो नि, त्यो तरिकाले चाहिँ सरेन्डर गर्ला भन्ने उनीहरूको अनुमान थियो, त्यो फेल खाइसक्यो, त्यो देखिएन।
त्यो भयो। वार्ता संवादको सम्भावना छ कि छैन त? वार्ता संवादबाट यो युद्ध रोकिने सम्भावना कस्तो छ
अब पछिल्लो त्यही त यो पछिल्लो हजुरले भने चाहिँ यो ठिकै हो, त्यो छ कि छैन भन्ने जुन वार्ताको कुरा छ, अमेरिकी राष्ट्रपति ट्रम्पले चाहिँ वार्ताको लागि आऊ तिमीहरू भनेको छ, तर इरानले ठाडै इन्कार गरिसकेको छ, यो म वार्ता सार्ता होइन, म लड्ने हो अन्तिम क्षणसम्म भनेर भनिसकेपछि चाहिँ झन् खतरनाक मोडमा गयो।
भने चाहिँ छ।
अब अमेरिकीहरूले चाहिँ यो 2-4 हप्तासम्ममा यसलाई चाहिँ नियन्त्रणमा लिन सकिन्छ इरानलाई भन्ने उनीहरूको स्टडी छ, तर यो 4 हप्ता होइन, चाहिँ महिनौ जाने अवस्था चाहिँ देखिँदैछ र यसले तेस्रो विश्वयुद्धमा प्रवेश गरी मैले अघि भने गरिसक्यो।
अब चिन र रुसको कुरा भूमिका आयो, उनीहरू स्ट्यान्डमा पुरै चाहिँ यतापट्टि त्यो इरानको पक्षमा उभिदिए भनेदेखि अनि त्यहाँबाट
यो होइन, उभिने भन्दा पनि बोलेर उभिने, विज्ञप्ति दिएर उभिने एउटा कुरा भयो, हतियार लिएर चाहिँ बम हान्न जाने भएपछि त तेस्रो विश्व
त्यो एउटा कुरा अहिलेसम्म विज्ञप्तिमा आएको छ। हो, हामी यहाँ छौँ, ल हामी यहाँ छौँ, ल आइज आउँछस् भने आइज, हामी छौँ यहाँ भन्यो भने सुरु भयो,
हतियार र बम लिएर त्यहाँ संलग्न हुन गयो भने तेस्रो विश्वयुद्ध भइरह्यो, जारी भइहाल्यो।
सुरु भइहाल्यो, भइहाल्यो। अहिले चाहिँ नि वक्तव्यबाजीको कुराहरू छ होइन।
हो हो हो
अब त्यो होला नहोला के कस्तो चाहिँ स्थिति आउँछ अब त्यो भविष्यले देखाउला। लगभग अब जाने भयो, जाने अब सुरु भयो, दिनदिनै हताहती मृत्युको सङ्ख्या, उसको सङ्ख्या र ऊर्जा सङ्कट चाहिँ नि नेपालमा चाहिँ नि खतरनाक ऊर्जा सङ्कट देखिने भयो। घर घरमा चाहिँ गेसमा लाइन भयो, होर्डिङ गर्ने चाहिँ बानी त नेपालीहरूको त्यसै पनि छँदैछ होइन।
हो हो
आफूलाई नपुग्ने ठ्याक्कै चाहिँ नि यहाँ सङ्कट पैदा भयो भने नेपाली जनजीवन चाहिँ कस्तो हुन जान्छ?
होइन, यो ठ्याक्कै तपाईँलाई 2015 सन् 2015मा हामीले संविधान जारी गरेपछि भारतले जुन 125 दिने नाकाबन्दी लगाएको थियो केपी ओली सरकार भएको बेलामा, त्यो बेलामा पनि जसरी चाहिँ ग्यास पेट्रोलियम पदार्थको हाहाकार, सर्टेज, एकदम मूल्य वृद्धि दुनियाँ भएको थियो, त्यही हालतमा नेपाल केही महिना जान्छ कि जस्तो देखिरहेको छ।
ल हो, ए त्यो त्यो सम्भावना छँदैछ।
खतरनाक सम्भावना छ, सम्भावना छ। अब तपाईँलाई यो 2-3 हप्ता यसरी नै युद्ध चर्की नै गयो भने 2-3 हप्तामा पनि यसलाई सेटल डाउन अथवा न्यारो डाउन अथवा चाहिँ समाधानतिर वार्तातिर गएन भने यो ठ्याक्कै तपाईँलाई चाहिँ यो भारतीय नाकाबन्दी 2015मा लगाएको जस्तै हालत पुग्छ।
कुनै कतै कतै कुनै निकासतर्फ गएन भने
मूलत पेट्रोलियम पदार्थहरूको अवस्थामा त्यस्तो अवस्था आउँछ
ए अब ठिक छ सर। अब यसमा चाहिँ नेपाल सरकारले पनि आफूले गर्ने कामहरू चाहिँ गर्दै गरे होला, परराष्ट्र मन्त्रालयले पनि अब त्यहाँ चाहिँ मध्यपूर्वमा भएका निकायहरूलाई परिचालन पनि गरेको छ होइन, ट्रान्जिटमा भएकाहरूलाई ल्याउने कामहरू पनि आदि गरेको छ। अब यसमा त हामीले छलफल गर्नुभन्दा पनि यो सङ्कटमा प्रत्येक नेपालीले आफ्नो घरमा चाहिँ संयमतापूर्वक र धेरै होर्डिङ गरेर मालवस्तुहरू राख्नुपर्छ नभनिकन हाम्रो चाहिँ बिजुलीको प्रयोगबाट नै होइन ऊर्जा प्राप्त गर्ने गर्यो भनेदेखि राम्रो होला।
हो। त्यसैबाट अलिकति चाहिँ हामीलाई केही सस्टेन गर्न, केही चाहिँ हामीलाई जो गर्न अथवा चाहिँ हामीलाई सङ्कट टार्न भनौँ न, कतिपय ग्रामीण भेगमा अथवा चाहिँ काठ भेगमा चाहिँ हामीले दाउराको प्रयोग पनि गर्न सक्छौँ होइन, भेहिकल पनि त्यही गर्न सक्छौँ।
भेहिकल पनि त्यही, भेहिकल पनि त्यही,
अब त्यो कम गर्नुपर्छ, परनिर्भर हुँदाखेरि गाह्रो पर्छ, त्यही भएर हो।
धेरै गाह्रो पर्छ। ठिक छ, यो विषयलाई सर अब हामीले यहीँ राखौँ होइन, भविष्यले बताउँछ कस्तो हुँदै जान्छ। हामीले संयम बरत्ने बाहेक अरू उपाय छैन। अब जाउँ ठ्याक्कै चिर प्रतीक्षित जुन चाहिँ फागुन 21 को चुनाव हो। अब कुलिङ पिरियड पनि चाहिँ यो 48 देखि 2 दिनको लगभग अब आज सिद्धिन्छ। कुलिङ भन्नाले मान्छेले, मतदाताहरूले ठन्डा दिमागले विवेकपूर्ण मतदान गर्नको लागि उनीहरूलाई समय मिलोस् र ठन्डा दिमागले सोचेर मतदान गरून् भनेर दिएको कुलिङ पिरियड हो। अब यो कुलिङ पिरियडको मर्म अनुसार नै के मतदाताहरू विवेकपूर्ण मतदान गर्नका लागि तयार भएका छन् या भएका छैनन्, के कस्तो देखिराख्नु भएको छ सर?
अब ठिक हो, यो आजको एकदमै सर्वाधिक महत्त्वपूर्ण प्रश्न हो यो, होइन। अहिले अब हामीसँग केही घन्टा मात्रै छ भोट हाल्नेको लागि, होइन।
त्यही त्यो
यो बेलामा खास गरी अब अहिले कानुनको हिसाबले अथवा निर्वाचन आयोगले दिएको चाहिँ आचार संहिताको हिसाबले चाहिँ हामीले धेरै यसमा यसलाई भोट हाल्ने, उसलाई हाल नहाल्ने, यो पार्टी जित्छ ऊ पार्टी जित्छ भनेर भन्ने अवस्था हुँदैन, मिल्दैन, होइन।
छैन, मिल्दैन मिल्दैन मिल्दैन,
कानुनको सम्मान मैले पनि गर्नुपर्छ, हजुरले सबैले गर्नुपर्छ, हामी गर्छौँ।
गर्नुपर्छ, मिल्दैन।
अब तर चाहिँ जसरी जुन अहिले यो आकस्मिक रूपमा भदौ 23-24 को चाहिँ विध्वंसपछि मुलुक निर्वाचनतर्फ गयो, तर यसले भनौँ न यो निर्वाचनले एक खालको चाहिँ समाधान देला, एक खालको चाहिँ राम्रो उ गर्ला भन्ने आशा चाहिँ कम छ, होइन। किनभने यो खालि त्यो काला कालाको ठाउँमा गोरा गोरा र श्यामेको ठाउँमा रामे, होइन होइन, त्यो आएर हुने त्यस्तो धेरै केही होइन, होइन।
चुनावको लागि चुनाव मात्रै हुने सम्भावना पनि छ। ए
त्यस कारणले यो खास मूल्यको राजनीति, लोकतान्त्रिक मूल्यहरूको राजनीति, एउटा चाहिँ स्वच्छ स्वतन्त्र एउटा चाहिँ जनताको आफ्नो निर्वाचन हुने गरी प्रतिस्पर्धात्मक व्यवस्था, त्यो खालको वातावरण, त्यो खालको चाहिँ आधार, त्यो खालको चाहिँ दलहरूको एजेन्डाहरू जनतामा गएर हुने एउटा चाहिँ एउटा एक्सेप्टेड खालको निर्वाचन हुनेमा चाहिँ शङ्का चाहिँ धेरै छन्। अझ पनि कतिपय ठाउँमा हिंसाका घटनाहरू होलान् भन्ने आशंका छ। तर चाहिँ जे जे जस्तो जस्तो भए पनि निर्वाचन सम्पन्न हुने दिशामा चाहिँ देश गयो।
निर्वाचनलाई रोकिने सम्भावना चाहिँ छैन, रोकिँदैन।
निर्वाचन अब रोकिँदैन, निर्वाचन सम्पन्न हुन्छ। अब निर्वाचनबाट निर्वाचन भएपछि फ्रेस म्यान्डेट त आउँछ, नयाँ नेतृत्व त आउँछ, नयाँ संसद त चुनेर आउँछ, तर कस्तो आउँछ, त्यसले कसरी काम गर्छ संसदमा, त्यसले कसरी चाहिँ देशको एजेन्डाहरूलाई कसरी समाधान गर्छ, देशका समस्याहरूलाई राजनीतिक दलले कसरी एडजस्ट कसरी आउँछ, होइन।
तर कस्तो आउँछ भन्ने कुरा, वाञ्छित सङ्ख्या लिएर आउँछ कि आउँदैन?
सङ्ख्याको पनि कुरा हुन्छ।
हो, 138 को सङ्ख्या पुर्याउन सक्छ कि सक्दैन?
138को सङ्ख्या 138को सङ्ख्या एउटै दलले पुर्याउने अवस्था त्यति धेरै म देख्दिनँ, होइन।
देखिँदैन।
त्यस कारणले अब कस्तो खालको चाहिँ संसद बन्छ, कति दलहरूको चाहिँ जोडेर बनाउनु पर्ने हो,
अनि 5-6 जना 5-6 पार्टी जोडेर बनाउनु पर्यो भने त फेरि उही चाहिँ यो हर्स ट्रेडिङ सुरु भइहाल्यो।
अब त्यस कारणले त्यस्तो अवस्था चाहिँ हुन्छ। तर चाहिँ दलहरू मिलाउँदैमा अथवा विभिन्न दलहरूको सरकार बन्दैमा चाहिँ लोकतन्त्र कमजोर भयो, लोकतन्त्र अस्थिर भयो भनी चाहिँ हुँदैन है। त्यो यो भाष्य पनि छ, यसलाई पनि चिर्नु जरुरी छ।
त्यो पनि जरुरी छ।
कस्तो छ भने अब विभिन्न दलको सरकार बन्ने त संवैधानिक व्यवस्था अन्तर्गत बन्ने हो नि। एउटै दलले 138 ल्याएन भने धारा 76 को 1 2 3 गरेर तल जाने हो होइन।
जाने हो।
धारा 76 को 2 मा गइहाल्छ, किनभने एक दलको नभएपछि विभिन्न दल लिएर चाहिँ बहुमत पुर्याएर जाने।
दलहरूलाई मिलाएर बहुमत पुर्याउनु कुनै नराम्रो चाहिँ कुरा, यसलाई त खराब खेल भन्ने मिल्दैन।
होइन होइन होइन, पार्लियामेन्ट्री डेमोक्रेसीको सबसे महत्त्वपूर्ण, सबसे विश्वमै नाम लिने देश चाहिँ बेलायत हो होइन। बेलायतमा तपाईँले 1980देखि 2024सम्मको चाहिँ हामीले हेऱ्यौँ भने तेरेजा मेदेखि होइन यो ऋषि सुनाक लगायत तपाईँको चाहिँ 4जना 5जना चाहिँ प्रधानमन्त्री भएको देखिन्छ।
देखिन्छ।
अहिले स्टार्मर आछन् 24 पछिकोमा होइन, 5जना झन्डै 10 वर्षको बिचमा 5जना प्रधानमन्त्री भएको देखिन्छ। तर के बेलायतको लोकतन्त्र, बेलायतको संसदीय व्यवस्था, बेलायतको संविधानवाद के चाहिँ अस्थिर भयो त, धाराशायी भयो त, अस्थिर भयो त, कमजोर भयो त?
सङ्कट आयो त, धराशायी भयो त, भएको छैन, भएको छैन।
होइन नि त्यस्तो होइन, इनएक्टिभ भयो त होइन नि होइन।
इन्डियाकै भएको छैन अब, होइन। 12 वर्ष 12 वर्ष एउटै पार्टीको शासन छ।
त्यस कारणले इन्डियामा तपाईँले 1980देखि झन्डै झन्डै 1998सम्म 5-7 जना प्रधानमन्त्री भए, चन्द्रशेखरदेखि पिभी नरसिंह रावदेखि होइन, विभिन्न महात्मा के अरे राजीव गान्धीदेखि सुरु भएको, इन्दिरा गान्धी, अनि तपाईँको 14 अगाडिसम्म 2 टर्म डाक्टर मनमोहन सिंह भए इन्डियन कङ्ग्रेसबाट।
अहिले 14देखि एउटै छन्। हो,
त्यसपछि 14देखि त एउटैको छ नि, एउटैको गठन होइन।
एउटै व्यक्ति छन्, गठबन्धन नै छ, अर्को पार्टी जोडेरै सरकार बनाएको छ।
त्यस कारणले त्यो विभिन्न दल मिलेर सरकार बनाउँदैमा डेमोक्रेसी अस्थिर हुने होइन, संविधान अस्थिर हुने होइन, होइन।
हो,
यहाँ त भाष्य त विभिन्न छ नि। अब होइन, अब नयाँ तपाईँले उठाइहाल्नुभयो जहाँसम्म नयाँ र पुरानोको कुरा,
यहाँ त नयाँ र पुरानाका कुरा आउँछ नि सर। नयाँ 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 भनिन्छ, पुराना जति सबै सोहा, पुरानो जति सखा नराम्रो, नयाँ जति सबै राम्रो। जस्तो आए पनि नयाँ राम्रो, जस्तो भए पनि पुरानो नराम्रो। यहाँ त यस्तो भाष्य भयो कि।
अब यो नयाँ पुरानोलाई अलिकति क्लियर गर्नुपर्ने भयो, 1-1.5 मिनट लाग्न सक्छ।
हो हो,
यो एकदमै सेन्सिटिभ र गम्भीर खालको मुद्दा हो। अब को नयाँ, कस्तो नयाँ, के का लागि नयाँ, किन नयाँ, को युवा होइन।
कस्तो नयाँ, के का लागि अनुहारले नयाँ कि कपडा नयाँ लाएर नयाँ कि?
त्यस कारणले यो धेरै प्रश्न छन्। तपाईँले भू राजनीतिको एक दुईवटा उदाहरण म दिन्छु। भू राजनीतिमा हामीले हेर्ने हो भने सबभन्दा शक्तिशाली अमेरिका 1856मा दर्ता भएको grand old party, Republican party होइन, त्यति पुरानो पार्टीले अहिले पनि सत्ता चलाइराखेको छ।
चलाइरहेको। अनि त्यहाँ पुरानो चाहिन्न त कसैले भनेको छैन।
अनि 79 इयर्स ओल्डको चाहिँ ट्रम्प अहिले पनि सत्ता चलाइरहेका छन्।
हो,
त्यहाँ पुरानो चाहिए के अरे नयाँ चाहिएन, त्यहाँ युवा चाहिएन।
नयाँ चाहिएन। अहिले संसारभरि तिनैको चर्चा छ।
म आउँदैछु, अझ दुई तिनवटा उदाहरण म भन्छु। अनि रुसमा सन् 2000देखि 2000 अहिले 26सम्म पुटिन एउटै सत्तामा छन्।
एउटै सत्तामा छन्, नयाँ चाहिएन।
त्यहाँ नयाँ चाहिएन, त्यहाँ युवा चाहिएन
अब चिनतर्फ जानुहोस्।
होइन। पुटिन 72 वर्ष 73 वर्षको भइसकेको छ। चिनमा 1921मा गठन भएको कम्युनिस्ट पार्टी अहिले पनि त्यही कम्युनिस्ट पार्टी छ। सी जिनपिङ अहिले पनि 2012देखि लगातार राष्ट्रपति छन् होइन, 73 वर्षको उमेर छ।
लगातार छन्, लगातार 15 वर्ष भइसक्यो।
त्यहाँ युवा चाहिएन, त्यहाँ नयाँ पार्टी चाहिएन।
चाहिएन।
भारतमा 2014देखि अहिलेसम्म लगातार मोदी प्रधानमन्त्री छन्।
मोदी छन्।
त्यो चाहिँ 1955भन्दा अगाडि गठन भएको इन्डियन कङ्ग्रेस छ त्यहाँ।
त्यहाँ युवा खै भनेर कसैले भनेन।
अनि 1980मा गठन भएको बीजेपी भारतीय जनता पार्टी छ त्यहाँ।
हो,
त्यहाँ नयाँ पार्टी चाहिएन, त्यहाँ युवा चाहिएन होइन।
हो
बेलायतमा कन्जर्भेटिभ र रिपब्लिकन पार्टी छ, त्यही पार्टीले अहिले पनि शासन गरेको छ, त्यहाँ युवा चाहिएन, नयाँ पार्टी चाहिएन।
हो,
जापानमा 1955मा गठन भएको लिबरल डेमोक्रेटिक पार्टी एलडिपीले अहिले चाहिँ सर्वाधिक बहुमत ल्याएको छ, त्यहाँ नयाँ पार्टी चाहिएन, त्यहाँ युवा पार्टी चाहिएन, युवा समूह चाहिएन।
हो, अनि
यहाँ कसले फैलायो यो? त यो चाहिँ कोरोना भाइरस 2 को रूपमा चाहिँ यो चाहिँ इन्जेक्ट गरिएको, विदेशीले इन्जेक्ट गरिएको, विदेशीले चाहिँ हामीलाई चाहिँ हाम्रो नेपाललाई ध्वस्त गर्न पठाएको चाहिँ एउटा चाहिँ भाइरस मात्रै हो। युवा भन्ने भाइरस, जेनजी भन्ने भाइरस, नयाँ पार्टी चाहियो भन्ने भाइरस, यो भाइरस हो।
हो
यसले चाहिँ यस्तो सोचले सखाप मात्रै बनाउँछ। भू राजनीतिमा कहीँ छैन त्यस्तो होइन।
हो, बस यसैको लाइटमा मैले भनेको क्या सर।
युक्रेन एउटा चाहिँ युक्रेनमा 2022भन्दा अगाडि त्यस्तै नयाँ चाहियो, युवा चाहियो भनेर भन्दाखेरि युक्रेन कहाँ पुग्यो? 48 वर्षको चाहिँ जेलेन्स्की अहिले राष्ट्रपति छन्। देश ध्वस्त भइसक्यो, हस्पिटल छैन, पुल छैन, स्कुल छैन, केही छैन, 1.5 करोडभन्दा बढी मान्छे शरणार्थी भइसके।
यही हो, बस बस 4 वर्ष भइसक्यो, 4 वर्षदेखि तबाही छ, तबाही भएको भई भएको भई छ। अस्ति एउटा
त्यस कारणले यस्तै युक्रेन जस्तो चाहिँ नयाँ पार्टी, युक्रेन जस्तो नयाँ ऊ चाहियो हामीलाई।
हामीलाई त्यही
पाकिस्तानमा सन् 2018मा तपाईँको चाहिँ क्रिकेटर खानले, इमरान खानले अरू पार्टीलाई चोर फटा डाँका भट्स भनेर चाहिँ नारा, त्यही भएर चाहिँ नयाँ पार्टी चाहियो, युवा चाहियो भने 2018मा।
भन् हिँडेको थिए। 18 ठिकै ठिकै।
त्यसपछि 2 वर्ष पनि टिकेन त्यो नयाँ पार्टी, त्यो युवा पार्टी।
हालत के भयो
अनि 168वटा मुद्दा अहिले चाहिँ लगाएर चाहिँ जेलमा छन् इमरान खान।
अहिले? छ जेलमा छ, बुढाबुढी दुइटै।
यस्तै नयाँ चाहियो, यस्तै युवा चाहियो हामीलाई, देश ध्वस्त बनाउने यस्तो मान्यताले हो।
हो बस,
विचार छैन, दृष्टिकोण छैन, कार्यक्रम छैन, mission vision, constructive action, rational action केही छैन। खालि नामको युवा, खालि नामको नयाँ, के हो, के को नयाँ
हो बस बस। परिवर्तन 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 भनेको चाहिँ एकहोरो छ, एकहोरो छ, त्यो लागेको लागि छ।
एक हो। अब त्यही अब नेपालमा जान्नेलाई छान्ने भनेर गरे नारा दिएको पार्टीहरूको देखेन।
जान्नेलाई छान्ने, no not again.
Not not again जान्नेलाई छान्ने भनेर जुन चाहिँ युवाको नारामा चाहिँ गरेको पार्टीले समानुपातिमा कस्ता अनुहार पेस गर्यो, प्रत्यक्षमा कस्ता उम्मेदवार पेस गर्यो, तिनका अनुहार, तिनका कार्य, तिनका चाहिँ पिक्चर हेरेर देखिहाल्छ नि।
प्रत्यक्षमै कस्तो दियो? हो
हिजो मात्रै पनि चाहिँ धनुषामा उम्मेदवारी खारेज हो, भ्रष्टाचारमा के अरे चाहिँ सम्पत्ति शुद्धिकरणदेखि लिएर उनको चाहिँ कालो सूचीमा परेको मान्छे कति ठाउँमा अफिन पक्रेको चाहिँ भनेर भनिरहेको छ।
बस।
एउटा उम्मेदवारको 3-4 करोड पैसा नदिएर चेक बाहिर आइरहेको छ।
आस आस।
अनेक खालका युट्युबमा हल्ला गर्ने, टिकटकमा हल्ला गर्ने, फ्रन्ट टु फ्रन्ट पात्र मात्रै छानेर नयाँ हुन्छ, युवा हुन्छ, यसले देशलाई ध्वस्त बनाउँछ।
यही सन्दर्भलाई सर, यही सन्दर्भलाई मैले स्पष्ट गराउन खोजेको के भनेदेखि कुलिङ पिरियड यो त्यो मौन अवधि पनि सिद्धिएर अब निर्वाचनमा जानुपर्ने बेलामा के नेपाली मतदाताहरू विवेकको मत प्रयोग गर्नलाई उनीहरू सक्षम भए त? के यो हावाहुरीको पछाडि नलागिकन जो चाहिँ अहिले पनि नयाँ र पुरानाको चर्चा भयो नि, नयाँको कुरा होइन कि योग्य र सक्षम व्यक्ति जो छ, उम्मेदवार जो छ, पार्टी जो छ, त्यसलाई छनौट गर्नुपर्छ भन्ने कुरामा चाहिँ नेपाली मतदाताहरू सक्षम भए त त्यस्तो गर्ने सक्ने अवस्थामा छन् त?
होइन, यो गम्भीर प्रश्न हो, यो साह्रै गम्भीर प्रश्न हो। नेपाली मतदाता सचेत र गम्भीर हुनुपर्ने बेला यही हो।
हो यही।
यही बेलामा सचेत र गम्भीर भएर आफ्नो मत प्रयोग गर्नु जरुरी छ मतदाताहरूले। किनभने मतदाताले भड्केर भड्कामा आएर कसैको डर त्रास धम्कीमा आएर मत दिन थाल्नुभयो, भड्काउमा हल्लाको भरमा मत दिन थाल्नुभयो होइन, नयाँ नयाँ भनेर जे मन लाग्यो त्यही, जस्तो मन लाग्यो त्यस्तै पात्रलाई, जसको राजनीतिमा कन्ट्रिब्युसन केही छैन, पोलिटिक्समा कन्ट्रिब्युसन, पोलिटिक्सको चाहिँ त्यसको चाहिँ मूल्यमान त त्यसका आधारभूत दर्शनहरू केही जानकारी छैन होइन, देशको राजनीतिक, सामाजिक, सांस्कृतिक, यसको आर्थिक, देशको भौगोलिक सबै खालका चाहिँ समग्रमा उनीहरूको उहाँलाई जानकारी छैन, भूराजनीतिक जानकारी छैन, देशको राजनीतिक इतिहास कसरी आयो, आजसम्मको इतिहास कसरी अहिलेसम्म आइराखेको छ, कति सङ्घर्ष क्रान्तिहरू भए केही पनि थाहा छैन।
बहकाउमा आएर के चाहिँ हो हो
यत्तिकै नयाँ नयाँ भने भरमा भोट हाल्नु हुँदैन।
हुँदैन है। तर पनि यसो बाहिर विश्लेषकहरूले के गर्छन् भनेदेखि यो राष्ट्र पुरै के र अमुक कुनै एउटा पार्टी र व्यक्तिहरूको पछाडि लागेर उनीहरूलाई स्थापित गर्न खोजेको हो कि क्या हो भनेर मान्छेहरूले धेरै शङ्का गर्छन्। किनभने सरकार जसरी बन्यो अब त्यतापट्टि चाहिँ हामी नजाऊँ, तर बनिसकेपछिको एकातिर चाहिँ जाँचबुझ आयोग गठन हुने, उसले पेस गर्नुपर्ने रिपोर्टलाई धक्क्याएर चाहिँ पर लगेर निर्वाचन पछि लैजाने, अर्कोतिर चाहिँ अन्तर्राष्ट्रिय एउटा चाहिँ मिडिया चाहिँ एजेन्सी भनेर त्यो एजेन्सीले चाहिँ त्यो हाम्रो चाहिँ जाँचबुझ आयोगले रिपोर्ट पेस गर्न नभ्याउँदै 23 गते र 24 गते त यस्तो भएको थियो भनेर एउटा अफवाह ल्याइदिने, त्यो पनि कुनै एउटा निश्चित पार्टी र उनीहरूको अभियानप्रति मद्दत हुने किसिमको आयो भन्ने चाहिँ आम मान्छेहरूको धारणा भयो क्या सर। त्यसकारण चाहिँ यो त निष्पक्षतामा त शङ्का गर्नुपर्छ भन्ने पनि मान्छेहरूले धारणा व्यक्त गरेको यहाँनिर सुनेको छु मैले। अब यो त बेकारको चाहिँ कुरा प्रस्तुत गर्यो त नि बिबिसीले।
होइन, यो पनि गम्भीर खालको मुद्दा हो। यो विभिन्न खालको चाहिँ सङ्केतहरू होइन, कार्यशैलीहरू, गतिविधिहरू, अभिव्यक्तिहरू, भनाइहरू मान्छेका उसले चाहिँ आशंकाहरू निम्ताइराखेको छ होइन।
हो हो
निर्वाचन भनेको त एउटा जनताको, नागरिकको, मतदाताको पर्व हुनुपर्ने, उनले आफ्नो चाडको रूपमा मनाउनु पर्ने, ऊ घरबाट उत्साहपूर्ण ढङ्गले चाहिँ आउनुपर्नेमा उसलाई डर धम्कीको होइन एउटा त्रासको वातावरणले ऊ आउनु पर्यो भने, बाध्य हुनु पर्यो भने यसले ल्याउने प्रतिनिधित्व, यसले ल्याउने संसद के काम लाग्छ?
हुनुपर्ने। हो
संसद कुनै गाई जात्रा, कुनै यो जात्रा मात्राको थलो होइन नि होइन।
हो
संसदमा त मूलत अहिले हाम्रो संसदमा, पार्लियामेन्टमा चाहिँ तपाईँको 10वटा समितिहरू छन् प्रतिनिधि सभामा। 10वटा समितिहरूमध्ये जस्तो राज्य व्यवस्था समिति, अर्थ समिति, परराष्ट्र समिति होइन, कानुन तथा मानवाधिकार समिति, विभिन्न समिति, यी समितिहरू मार्फत कानुनको निर्माण गर्ने, कानुनको सुधार गर्ने, नीतिहरू बनाउने, राज्यलाई चाहिँ गाइडेन्स गर्ने होइन, संसदमा जनताको भोइसहरू बोल्ने, विकास समृद्धि सुशासनका मुद्दाहरू अगाडि बढाउने, यो मानेमा चाहिँ पर्फेक्ट संसदहरू चुन्नुपर्छ नि, चुनिनु पर्ने हो नि।
यी विभिन्न समिति छन्। योग्यसम्म संविधान कानुन विधि विधान व्यवस्था सबै बुझेको, अध्ययन गरेको होइन, उसले केही योगदान दिन सक्ने किसिमको चाहिँ सांसद हो कि होइन भनेर।
उम्मेदवार पनि त्यसै गरी दिनुपर्ने हो नि। हो, त्यही त मेरो भनाइ छोटकरीमा के हो भने चटकेको चटक गर्ने थलो होइन संसद।
होइन, त्यो होइन, त्यो होइन,
कुनै गाई जात्रामा चाहिँ चटकले चाहिँ सर्कसमा नचाउने, बाँदर नचाउने, सर्प नचाउने जस्तो ठाउँ होइन।
होइन।
रत्नबारमा चटकेले चाहिँ यो गोली सबै पेट दुख्या टाउको दुख्या सबैको हुन्छ भनेर गोली बेच्ने, बाँदर नचाएर गोली बेच्ने ठाउँ होइन संसद।
सरकारले प्रस्तुत गरेका नीति कार्यक्रम बिल विधेयकहरूका सन्दर्भमा स्पष्ट दृष्टिकोण राख्न सक्ने एउटा चाहिँ योग्यतम उम्मेदवार चाहिँ छनौट हुनुपर्छ।
हो, त्यो त्यसरी छान्नुपर्नेमा चाहिँ अहिले उम्मेदवार प्रस्तुतिमै गलत चाहिँ हाम्रो गलत संस्कार गलत संस्कृति चाहिँ भयो। यसले राम्रो गर्दैन कि, गलत खालका प्रतिनिधि चुनिन्छन् कि सही प्रतिनिधि चुनिँदैनन् कि भन्ने आशंका चाहिँ अहिले पनि छ।
ओहो हो, अवसर मलाई दिन बराबर मान्छेहरूले एउटा चाहिँ नि यो टेलिभिजन पत्रकारितामा लागेको मान्छे भावना मान्छेले मलाई सोध्छन्, किनभने एउटा चाहिँ नि प्रिपोल जनमत सर्वेक्षणका नाममा चाहिँ नि केही मिडियाहरूले केही व्यक्तिहरूले चाहिँ गएर सर्वेक्षण गर्दाखेरि चाहिँ नि एउटा अमुक पार्टीको पक्षमा स्पष्ट खुलेर चाहिँ नि आफ्नो चाहिँ जनमतको सर्वेक्षण यो भयो भनेर मतदाताहरूलाई प्रभावित पार्ने किसिमबाट रिपोर्ट दिएको चाहिँ नि पछिल्ला केही दिनहरूबाट देखिँदैछ। एक्जिट पोल हो भने चुनाव सकेपछि गर्ने कुरा हो, होइन। जनमत सर्वेक्षणको आवरणमा उनीहरूले चाहिँ नि कोही व्यक्ति र कोही पार्टीप्रति चाहिँ नि लाभ पुगोस् भनेर उनीहरूले चाहिँ आफ्नो रिपोर्टका नाममा प्रस्तुत गर्नु त मिल्दैन थियो होला नि त।
यो मिल्दैन। अब यद्यपि निर्वाचन पूर्व चाहिँ त्यस्ता खालका जनमत सर्वेक्षणहरू चाहिँ हुने गरिने चाहिँ अब विश्वव्यापी पनि छ।
हुने गर्छन्, मान्यता छ।
खास गरी अमेरिकी, हामीले धेरै उसमा चाहिँ अमेरिकी मोडल, बेलायती कुरा, बेलायती मोडल, भारतीय प्र्याक्टिस, भारतीय मोडलहरूलाई लिन्छौँ होइन, डेमोक्रेटिक प्र्याक्टिसहरूमा।
हो
अमेरिकामा तपाईँलाई 2016 को राष्ट्रपतीय निर्वाचनमा पनि यसै गरी चाहिँ निर्वाचन पूर्व नै मत सर्वेक्षण भएको थियो।
हो
त्यसमा त्यो मत सर्वेक्षणले चाहिँ हिलारी क्लिन्टन चाहिँ जित्ने भनेर मत सर्वेक्षणमा आएको थियो, नतिजा आएको थियो।
भन्ने चाहिँ प्रिपोल
तर नतिजा भोट भएर आउँदाखेरि त ट्रम्पले जित्यो।
देखिएन देखिएन देखिएन,
त्यस कारणले यो मत सर्वेक्षण आउँदैमा त्यसले नै जित्छ, त्यही नै हुन्छ भन्ने पनि छैन, किनभने त्यसमा हिडन इन्ट्रेस्टहरू हुन्छन्, लगानीहरू हुन्छ होइन, त्यो स्पोन्सर हुन्छ, लगानी हुन्छ।
त्यही नै सही हो भन्ने होइन। हुन्छ हुन्छ, स्पोन्सर्ड होला, भोइस स्पोन्सर्ड हुन सक्ला,
उसले भन्दैमा हुने चाहिँ होइन, तर मतदाताको मनस्थितिमा चाहिँ प्रभावित पार्ने, उसलाई चाहिँ डाइभर्ट गर्ने, उसलाई चाहिँ त्यतातिर प्रेरित गर्ने चाहिँ काम भइरहेको देखिन्छ।
त्यो चाहिँ देखिन्छ, त्यो गलत हो, त्यो सम्पूर्ण रूपमा गलत हो।
त्यो देखिन्छ, त्यो राम्रो होइन, राम्रो होइन।
अब सर निर्वाचनको कुरा चाहिँ प्रसङ्ग गर्दाखेरि अघिल्ला वर्षका निर्वाचनहरू र यो वर्षको निर्वाचन तौर तरिका, सुरक्षाकर्मी चाहिँ त्यसपछि कर्मचारीहरू, निर्वाचन आयोग, सरकारको तदारुकता र अलिकति चाहिँ केही चाहिँ फरकपना केही देखिन्छ कि देखिन्छ?
होइन, तात्विक रूपमा अथवा सारभूत रूपमा चाहिँ धेरै फरक त होइन, किनभने निर्वाचन आयोग चाहिँ उही छ, संवैधानिक अङ्गको रूपमा निर्वाचन आयोग छ।
उही हो, उही हो,
त्यो आयोगलाई हामीले प्रश्न उठाउनु पर्दैन, किनभने उहाँहरूले राम्रोसँग
कामै त्यही हो।
काम गरिरहनु भएको छ। उहाँहरूले चाहिँ जुन प्रक्रिया जुन तरिकाले चाहिँ छोटो समयमा गर्नुपर्ने त्यो गर्नुभएको छ, उहाँहरूलाई ऊ होइन।
छोटो समयमा भनौँ न,
अब मूलत सरकारप्रति चाहिँ प्रश्न हो, किनभने सरकार भदौ 23-24 को चाहिँ विध्वंसपछि एउटा चाहिँ हुलले भिडले बनाएको सरकार हो, यो एक्सेप्टेड एउटा चाहिँ निर्वाचित सरकार होइन, सर्वदलीय संविधान टेकेको सर्वदलीय सरकार या कुनै एक्सेप्टेड पोलिटिकली एक्सेप्टेड सरकार होइन।
भिडले भने संविधान र कानुनमा टेकिएको होइन, होइन।
त्यस कारण यो सरकार बायस छ भन्ने कुरा त प्रष्टै छ, अथवा एउटा ग्रुपलाई उ गर्ने अर्कोलाई उ गर्ने भन्ने कुरा त प्रष्टै देखिन्छ। किनभने त्यही सरकारमै निर्वाचन मात्रै गर्न भनेर 6 महिना अगाडि गठन भएको सरकारबाट नागरिक सरकार बन्यो, त्यही सरकारबाट चाहिँ मन्त्रीहरू फटाफट चुनावमा उठ्न पठाए, एउटा ललितपुरमा उठ्न गयो, एउटा कहाँ उठ्न गयो तराईतिर, अर्को चाहिँ उहाँ होइन त्यही पार्टीमा त्यही अमुक एउटा
फटाफट राजीनामा गरेर एउटा अमुक पार्टीमा जाने, आज सबै एउटै पार्टीमा, सबै एउटै पार्टी सरकारमा छन्, कहाँ कहाँबाट सरकारमा सामेल भए त्यो पनि थाहा भएन।
थाहा भएन,
त्यसपछि गएर चुनाव लड्छु भनेर राजीनामा गरेर जाँदाखेरि एउटै पार्टीमा।
एउटै पार्टीमा जुन विध्वंस गरेर सिंहदरबार पोलियो, सर्वोच्च पोलियो, प्रहरीहरूका चाहिँ यत्र चाहिँ सार्वजनिक सम्पत्तिहरू पोलियो, प्रहरीका हतियार पोलिए, भाटबटी लुटे, निजी सम्पत्ति लुटे, हिल्टन पोलियो, यो गर्न पाइन्छ? पुरै गैर कानुनी काम हो यो। जुन गैर कानुनी कामको जगमा सरकार बन्यो, जुन गैर कानुनी कामको वकालत गरेर ती सरकारमा बसिरहेका थिए, तिनै त्यही पार्टीमा चाहिँ उम्मेदवार हुन गए। योभन्दा बायसनेस, योभन्दा नाङ्गोपन, योभन्दा चाहिँ यो डेमोक्रेसीमा चाहिँ योभन्दा चाहिँ लङ्गौटी पनि खोलेर जानु जाने अवस्था चाहिँ अर्को हुँदैन।
मलाई एकजनाले सोध्नुभयो सर, अब यो कुनै एउटा चाहिँ पार्टीको नाम नलिउँ, अमुक पार्टीकोले यदि उनीहरूले लडिराखेको जुन चुनाव हो, उम्मेदवार हो र त्यो पार्टी र त्यो उम्मेदवारले जितेन, त्यसको पक्षमा मतदान भएन र हार्ने स्थिति हो भने यो निर्वाचनको परिणामलाई उनीहरूले स्वीकार गर्दैनन् भनेर मलाई भन्दै थिए।
यो चाहिँ राम्रो होइन।
अहिले यस्तो त स्थिति नआउला भनेर मैले भने, यस्तो त स्थिति नआउला किनभने सरकार पनि नागरिक सरकार भनेर भनिन्छ, यही नागरिक सरकारले चुनाव गराएको छ। अनि त्यहाँबाट चाहिँ एउटा कुनै पार्टी अमुक पार्टीको चाहिँ विजय नहुने स्थिति देखियो भने त्यसलाई विरोध गर्दैमा अन्य पार्टीहरू चुप लागेर त बस्दैनन्, यो त अनिवार्य रूपमा स्वीकार गर्नै पर्छ भनेको थिएँ। कतै त्यस्तो स्थिति सरले पनि देख्नुहुन्छ?
अनि यो त देखिरहेको छ नि उहाँहरूका गतिविधि। अब यहाँ नामै लिनुपर्ने भयो दुईजनाको चाहिँ है, पार्टीको नाम लिए पनि भयो नलिए पनि भयो। रवि लामिछाने र बालेन शाहहरू कानुन जान्दैनन्, कानुन मान्दैनन्, कानुन जान्दैनन्, कानुन जाने पनि मान्दैनन्,
ए जान्दैनन्, मान्दैन, मान्दैनन् पनि छ, जान्दैनन् पनि छ,
कानुनै मान्दैनन्। त्यो कुरा त प्रष्टै देखिएको छ त। उहाँहरूको चाहिँ हरेक गतिविधि, अभिव्यक्तिहरू, तरिकाहरू होइन, भाष्यहरू, उहाँहरूले गरेका कारबाही सबैबाट त्यो देखिन्छ र त्यो भोइस त्यो एउटा हुनसक्छ।
दुइटै छ, दुइटै छ। हो,
अब यद्यपि अब निर्वाचनबाट आएको परिणामलाई त स्वीकार्नु त पर्छ, सबैले पर्छ, तर चाहिँ अब जसरी जुन समयमा, जुन परिस्थितिमा, जुन तरिकाले जुन निर्वाचन भयो, जुन तरिकाले सरकार गठन भयो, यो सबै परिवेशको मूल्याङ्कन गर्दा चाहिँ यो आउने संसद, आउने प्रतिनिधिमूलक संसदले पनि राम्रो वेमा चाहिँ पोलिटिकल स्टेबिलिटी गर्ला, सुशासन गर्ला, विकास देला, यसले राज्यलाई निकास देला भन्नेमा मलाई पुरै शङ्का छ।
जसरी पनि पर्यो नि। हो, गर्ला भन्ने त्यसमा आश्वस्त हुन सकिन्न, शङ्का छ।
छैन, पुरै शङ्का छ। यो एकदमै चाहिँ द्वन्द्वग्रस्त हुनेवाला छ।
फेरि अर्को 84 नपुग्दै फेरि अर्को चुनाव गर्नुपर्ने स्थिति पनि हुन सक्छ।
होइन, यो त अहिले तपाईँले भने यो जान्नेलाई छान्ने भन्ने मान्छेहरूको चाहिँ समूह संसदमा यदि हाबी भएर आयो भने, सरकार तिनीहरूले नै बनाउने अवस्था आयो भने यो हेर्नु होला 12 महिना 12 दिन पनि टिक्नेवाला छैन।
ल सर, अब ठिक छ।
12 महिना 12 दिन पनि टिक्नेवाला छैन।
अब हामीले निर्वाचनका धेरै प्रसङ्गमा धेरै कुराहरू पनि हामीले गऱ्यौँ अनि मध्यपूर्व अशान्ति र त्यहाँनिर उत्पन्न हुँदै गरेको ऊर्जा सङ्कट र नेपालमा आउन थालेको आर्थिक लगायतका विभिन्न सङ्कटलाई पनि हामीले एकदम संयमपूर्वक चाहिँ नि वरण गर्नुपर्ने स्थिति पनि देखा परिराखेको छ। अब चुनाव हुँदैछ, यसले हामीले त कामना मात्रै गर्न सक्छौँ, यसले एउटा स्पष्ट दिशानिर्देश गर्न सकोस् त्यही मात्रै छ। सरले चाहिँ विशेष समय प्रदान गर्नुभयो, यहाँसम्म आइदिनु भयो, त्यसको लागि टिम र व्यक्तिगत तर्फबाट हार्दिक धन्यवाद।
हस् हस्, धन्यवाद, हस् नमस्कार।
हस् त दर्शकवृन्द, आज जो निर्वाचन हुँदैछ यसले चाहिँ प्रत्येक मतदाताहरूले विवेकपूर्ण मतदान गर्न सकियो भने मात्रै चाहिँ राष्ट्रले, नेपालको राजनीतिले एउटा स्पष्ट दिशा प्राप्त गर्नेछ। यसमा शुभकामना हामी दिन चाहन्छौँ। फेरि अर्को दिन अर्को व्यक्तिसँग अर्को प्रसङ्गमा जोडिने नै छौँ। त्यतिन्जेल यहाँहरू योहो टेलिभिजन HD हेर्दै गर्नुहुनेछ। हस्त नमस्कार। This program is powered by
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events.
In association with.
Let me in Korean aesthetic for your beautiful life.
Remember Wave Hospitality for swimming, gym, banquet and events. Location Maitri Chowk, Basundhara. Contact number 015918498.